ओम दधि शङ्कतुराभासं क्षीरोदाहरण संयुतं नमामि शशिनं सोमं शम्भो मुकुटवाहनम। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। कर्कट राशिको के कस्तो गतिविधि हुन्छ र समग्र भविष्य विषय लिएर हामी उपस्थित भइसकेका छौँ। कर्कट राशि जन्मेका व्यक्तिहरू प्राय सामान्य कदका हुन्छन्। यस राशिका व्यक्तिहरूमा चन्द्रमाको प्रभाव पर्ने गर्छ, जुन जल तत्त्वद्वारा सञ्चालित हुन्छ। यस राशिको चिन्ह कर्कट मतलब गङ्गटो हो। यसैले चञ्चलता, भावुकता र संवेदनशीलता यिनीहरूको शरीरमा भरिभराउ हुने गर्छ। यिनीहरूको वास्तविकता हो कि यिनीहरू आफू आसपास परिवार जस्तो माहौल बनाउने गर्छन्, अर्थात् मिलनसार स्वभावका हुन्छन्। यिनीहरूलाई आफ्नो माटोप्रति ठुलो प्रेम रहन्छ। कर्कट राशिका व्यक्ति धेरै कलात्मक र रचनात्मक खालका हुन्छन्। केही परम्पराप्रति धेरै लगाव राख्ने गर्छन्। स्वाभाविक रूपमा ज्ञानार्जन गर्छन्। संवेदनशील र भावुकताका साथ केही मुडी पनि हुने गर्छन्। कति अवसरमा लजालु पनि हुने गर्छन्। विशेष अवसरमा बच्चा जस्तो निर्दोष हुने गर्छन्। यिनीहरूको काम धेरै सराहनीय हुन्छ र यदि वरपरको परिस्थिति अनुसार भएमा धेरै उदार पनि हुने गर्छन्। स्वाभाविक रूपमा यिनीहरू खुसी राजी नै हुन्छन्, तर असुरक्षाको भावना पनि बढिरहन्छ। यही भावनाले गर्दा कुनै बेलामा यिनीहरू असंवेदनशील, कठोर, अशिष्ट व्यवहार गर्न पुग्छन् र यिनीहरूको चञ्चलता हाँसी मजाकमा बदलिने गर्छ। यिनीहरूलाई छिट्टै रिस उठ्छ र रिसाइहाल्ने गर्छन्, तर त्यो व्यवहार क्षणिक मात्र रहने गर्छ र फेरि घुलमिल भइहाल्छन्। कार्यस्थलमा यिनीहरूको प्रदर्शन धेरै रचनात्मक खालको हुन्छ। यिनीहरू हरेक कार्यलाई फरक अन्दाजमा गर्छन्। सफासुग्घर छविमा रहन्छन् र यिनीहरूको विचार धेरै गहिरो र मोडी खालको हुन्छ। आफ्नो कलात्मक र मिलनसार व्यक्तिको कारण कार्यस्थलमा आफ्नो सहकर्मीसँग धेरै घुलमिल हुन्छन्। एकातिर आफ्नो काम गर्ने तरिकाले प्रशंसायोग्य रहन्छ भने अर्कोतिर जमघटमा पैसा खर्च गर्न गाह्रो मान्ने बानीले कन्चुस्याई बनाइदिन्छ। साथीहरूमा हँसाइको पात्र बन्न पुग्छन्। रोमान्टिक रूपमा हेर्दा कर्कट राशि भएका व्यक्तिहरू आफूभन्दा भिन्न प्रकृतिका व्यक्तिसँग रोमान्स गर्न मन पराउँछन्। यिनीहरू देख्नमा आकर्षण, संवेदनशील, करियरमा रचनात्मक खालका हुन्छन्, जुन प्रेमको लागि काफी हुन्छन्। तर यो पनि ध्यान दिनुपर्छ कि चन्द्रमा र जलतत्त्वको प्रभावले गर्दा यिनीहरू घोचिलो, मजाक र चञ्चलता भने अगाडिको व्यक्तिले सहन सक्छ या सक्दैन ध्यान दिनुपर्छ। दोस्रो नम्बरमा जान्छौँ हामी किशोरावस्था। कर्कट राशिका नवयुवकहरूको मुडी सधैँ बदलिने गर्छ। जब कसैलाई आश पनि हुँदैन तब यिनीहरू काम गर्ने गर्छन्। यिनीहरू परिवारको महत्त्व बुझ्छन् र परिवारसँग जोडिरहन मन पराउँछन्। घरको काम गर्नका लागि यिनीहरूको मद्दत लिन सक्छन्। यिनीहरू खेलकुदमा भाग लिन धेरै मन पराउँछन्। यिनीहरू टिमको नायक रहन्छन्। सरसामान जम्मा गर्नु यिनीहरूको मनपर्ने कुरा रहन्छ। कुनै पनि कुरालाई फ्याँक्दैनन्। यिनीहरूको कपडा लगाउने तरिका त्यति राम्रो हुँदैन। यिनीहरू धेरै कन्जुस हुन्छन् र आफू पनि पैसा खर्च गर्न मन पराउँदैनन्। कर्कट राशि प्रेतसँग सम्बन्धित भएकाले यिनीहरूलाई भोक ज्यादा लाग्छ। यिनीहरूको फ्रिज सधैँ भरिभराउ रहेको हुन्छ। यिनीहरूको मित्रहरू यिनीहरूसँग सल्लाह लिन सधैँ तत्पर रहन्छन् र यिनीहरू पनि सबैको मद्दत गर्न तयार हुन्छन्। यस राशिका युवतीहरू आफू युवती अरूभन्दा फरक भावना हुन्छु भन्ने खालको घमण्ड रहन्छ। यिनीहरूलाई घरेलु वातावरण मनपर्छ। यिनीहरू आफूमाथि विश्वास गर्न मन पराउँछन्। यिनीहरू आफूलाई सिर्फ काम मात्र नभई कर्तव्य सम्झिन्छन् र यसलाई खुसी रहन्छन्। यस राशिका युवतीहरू आफ्नो वरपर एक खोल बनाउँछन् जसलाई तोड्न मुस्किल पर्छ। प्राय आफ्नो जीवन खुसी र सुखीमै बिताउन मन पराउँछन्। यिनीहरू सबै परीक्षामा राम्रो अङ्कले पास हुन्छन्। कलेज यिनीहरूको जीवनको अन्त्य होइन, राम्रो करियरको सुरुवात हुन्छ। तेस्रो नम्बरमा जान्छौँ हामी प्रेमी। अरूभन्दा विपरीत व्यवहार भएकाहरूसँग यिनीहरूको प्रेम रहने गर्छ। सफल, आत्मविश्वासी तथा मजबुती व्यक्तिप्रति आकर्षण त हुन्छन्, तर आफ्नो भित्री व्यवहारका कारण प्रेम व्यक्त गर्नमा असफल रहिरहन्छन्। यसै कारण धेरैजसो यिनीहरूको एकतर्फी प्रेम भइरहन्छ। यिनीहरू हतारमा विवाहको निर्णय लिँदैनन्, किनकि आफ्नो जीवनसाथीको छनौट खुल्ला दिमागले सोचविचार गरेर मात्र लिन्छन्।
कर्कट, वृश्चिक तथा मीन राशि भएकाहरू यिनीहरूको राम्रो मित्र जीवनसाथी बन्न पुग्छन्। आफ्नो जीवनसाथी प्रति इमान्दार र घरमा स्थिरताका कारण यिनीहरूको वैवाहिक जीवन राम्रोसँग बित्ने गर्छ। यिनीहरू घरको काम गर्न र बच्चाहरूको हेरविचार गर्न धेरै मन पराउँछन्। यिनीहरू आफ्नो आउने समयका लागि बचत गर्न मन पराउँछन्। पुरुष हुन् या महिला, कर्कट राशिका व्यक्तिहरू आफ्नो घरलाई प्रेम गर्छन् र घरमा आफूलाई सुरक्षित महसुस गर्छन्। जसरी धनु राशिका लागि हरेक कुराहरू एक निश्चित स्थान रहनुपर्छ, तर कर्कट राशि भएकाहरू कुनै फरक पर्दैन कुन चिज कहाँ छ। त्यसले गर्दा कहिलेकाहीँ घरको फोहोरी र घरलाई दुर्गन्धित बनाइराख्छ, तर यिनीहरू मन बदल्न चाहँदैनन्। अर्को नम्बरमा रह्यो स्वास्थ्य। यिनीहरूलाई कडा परिश्रम गर्न मन पर्दैन। घरमै सुतेर समय बिताउन मन पराउँछन्। घरमै बसेर कुनै राम्रो किताब पढ्नु, चक्लेट र मिठाई खाइरहन मनपर्छ। मिठाईको साथै ज्यादा फलफुल र सब्जी खान मन पराउँछन्। ज्यादा प्रोटिन भएको कम बसाइको खाना मन पराउँछन्। व्यायाम यिनीहरूलाई आवश्यक पर्छ। यिनीहरूलाई घर प्रिय हुन्छ, त्यसैले घर परिवारलाई व्यायाममा सहभागी गराउनु राम्रो हुन्छ। पेट र मुटुको समस्या हुन सक्छ। खाली समयमा रक्सी पिउनुबाट बच्नुपर्छ, अन्यथा कुनै ठुलो समस्या निम्त्याउन सक्छ। अर्को नम्बरमा जाउँ व्यवसाय। कर्कट राशिका व्यक्तिहरू धेरै बुद्धिमान र हातको काममा माहिर हुन्छन्। यिनीहरू राम्रो चित्रकार हुन सक्छन्। बिक्रीको बजारमा पनि सफल हुन्छन् तथा विज्ञापनको क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्छन्। केही लेखनलाई प्रमुख व्यवसाय बनाउन सक्छन् र खानेकुराको विषयमा लेख्न सक्छन्, जसले गर्दा दुनियाँ यिनीहरूको आफ्नो घर जस्तै बन्न पुग्छ। यिनीहरूमा धेरैजसोको करियर राम्रो रहने गर्छ, जबकि यस्तो हुन जान्छ कि यिनीहरूले बिचैमा कार्यक्षेत्र बदल्न सक्ने गर्छन्। करिब 35 वर्षसम्म यस्तो हुन सक्छ। पैसा तथा भौतिक सुख सुविधा यिनीहरूका लागि ठुलो महत्त्व रहन्छ र यिनीहरू ठुला ठुला निर्णय पैसाबाट ध्यानमा राखेर गर्छन्। पैसाको मामिलामा यिनीहरू कन्जुस भेटिन्छन्। यिनीहरूको जीवनमा पैसा औधी जसरी आउँछ, सट्टापट्टा तथा जुवामा यिनीहरूलाई फाइदा भने नहुने गर्छ। दर्शकवृन्द, हामीले तपाईहरूलाई यो राशि अनुसार धेरै राशिमा धेरै प्रकारका व्यक्ति हुनुहुन्छ, धेरै जन्मिने हुनुहुन्छ यो राशि अनुसार, तर यो केही नमिल्न सक्छ भने तपाईहरूलाई धेरै जस्तो यो चन्द्रमाको अथवा सूर्यको कारणले गर्दा मिल्ने गर्छ। यदि तपाईहरूको कर्कट राशि छ भने चन्द्रमाको आधारले हामीले यो तयार पारेका हौँ। तपाईहरूलाई के कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।
अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।